आज म लसुनको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तीक्ष्ण गन्धको जडीबुटी लसुनको लामो समयदेखि मानव शरीरको लागि एक अत्यन्तै लाभदायक इन्ग्रिडिएन्टको रूपमा मानिन्छ। लसुनको आफ्नै स्वाद र गन्ध हुन्छ। यसलाई लामो समयदेखि तपाई हाम्रो घरमा खानामा र औषधिको रूपमा प्रयोग गर्दै आएका छौँ। यदि प्रयोग गर्ने गरेका छैनौँ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाई पक्कै पनि प्रयोग गर्न थाल्नुहुनेछ। आयुर्वेदमा लसुनलाई एकदमै लाभदायक औषधिको रूपमा मानिएको छ। लसुनमा हाम्रो शरीरलाई अत्यावश्यक विभिन्न भिटामिनहरू vitamin C, vitamin B, phosphorus, manganese, zinc, calcium र फलाम जस्ता खान मिल्ने खनिज तत्त्वहरू मिलेर बनेको हुन्छ। यसमा एन्टिसेप्टिक गुणहरू पनि हुने भएकोले परम्परागत रूपमा युद्धमा घाउहरूमा पनि लगाउने गर्थे। अहिले विज्ञानले धेरै कुराहरू पत्ता लगाइसकेको छ। लसुनको बारेमा आउनुहोस् हेरौँ के के छन् त हाम्रो शरीरमा लसुनको सेवनले गर्ने फाइदाहरू। तपाईहरुलाई थाहा छ या छैन, लसुन ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि एकदमै लाभदायक हुन्छ। यसको सेवनले शरीरमा नाइट्रिक अक्साइड उत्पादनमा सहयोग गर्छ, जसले हाम्रो रक्तनलीलाई फराकिलो बनाउन मुख्य भूमिका खेल्छ। हाई ब्लड प्रेसरबाट छुटकारा पाउनको लागि डाक्टरहरू पनि नियमित रूपमा लसुन खाने सल्लाह दिन्छन्। दैनिक रूपमा लसुन तातो पानीसँग खानाले रगत र शरीरमा भएका टक्सिनहरूलाई हटाउन सहयोग गर्छ। फलस्वरूप हाम्रो रगत र छाला सफा र स्वस्थ बनाउन एकदमै लाभदायक हुन्छ। रुगाखोकी उपचारका लागि लसुन पहिलादेखि नै प्रयोग हुँदै आएको छ। काँचो लसुन खानाले रुगाखोकी कम गर्नलाई सहायता गर्छ र चिसोबाट बच्न पनि एकदमै लाभकारी हुन्छ। यसमा पाइने एलिसिन कम्पाउन्डको कारण हाम्रो शरीरलाई हानि गर्ने कोलेस्ट्रोल जुन अक्सिडाइजिङद्वारा निर्माण हुन्छ त्यसलाई रोक्छ, शरीरमा फ्याट जम्मा हुनबाट बचाउँछ र शरीरबाट हानि गर्ने कोलेस्ट्रोललाई उन्मूलन गर्छ। हिजो आज डायबिटिजबाट संसार जुधिराखेको छ। अव्यवस्थित खानपिनको कारण डायबिटिजलाई कन्ट्रोल गरिएन भने यसको कारण हाम्रो मृगौला, आँखा, दिमाग र शरीरका अन्य महत्त्वपूर्ण पार्टहरूले सही रूपमा काम गर्न सक्दैनन्। यसमा लसुनको नियमित सेवन साथै लसुनको तेल प्रयोग गर्नाले डायबिटिज नियन्त्रणमा पनि एकदमै लाभदायक रहन्छ। अस्थमा, दम जस्ता रोगमा लसुनको सेवन अत्याधिक लाभकारी भएको विभिन्न अनुसन्धानले प्रमाणित गरेका छन्। लसुन र दुध उमालेर नियमित सेवन गर्नु दम, अस्थमा जस्ता रोगलाई नियन्त्रणमा राख्न प्रभावकारी उपचार हो। नियमित लसुन खानाले हाम्रो शरीरमा पाचनको एउटा स्थिरता कायम राख्न मद्दत गर्दछ, जसको कारण ग्यास्ट्रिक, रुगाखोकी, झाडापखाला, सुन्निने, श्वास सम्बन्धी र शरीरमा देखिने सबै खाले समस्या हटाउनमा लसुनले सहायक भूमिका खेल्छ। लसुनलाई यौन शक्ति बढाउने औषधिको रूपमा पनि हाम्रो गाउँघरमा प्रयोग गरिन्छ। यो हामी सबैलाई अवगत भएको कुरा हो। जसलाई यौन इच्छा हुँदैन र यौनको कारण थकान महसुस हुन्छ, त्यसमा लसुनले यौन इच्छा बढाउन र यौनको क्रममा उत्तेजना ल्याउन र यौनपछि शरीरलाई थकानबाट टाढा राख्न सहयोग पुर्याउँछ। विभिन्न अनुसन्धानले प्रमाणित गरेका छन् लसुनमा पाइने भिटामिन र मिनरल्सका कारण हाम्रो शरीरमा विभिन्न प्रकारका क्यान्सर हुने प्रक्रियालाई हटाई हाम्रो शरीरलाई यस्तो प्राणघातक रोगबाट पनि टाढा राख्न सहयोग गर्छ। दैनिक लसुन खानाले यसमा हुने एन्टिअक्सिडेन्ट गुणका कारण शरीरमा रहेका विषाक्त पदार्थहरू निकाल्नुका साथै शरीरमा बाहिरी ब्याक्टेरिया, भाइरलसँग लड्ने प्रतिरक्षा प्रणालीमा पनि सहयोग गर्छ। यसका फाइदा त धेरै छँदैछन्, तर धेरै मात्रामा सेवन गरेमा शरीरमा गर्मी गराउने, जलन गराउने गर्छ। यो सजिलै उपलब्ध हाम्रो घर र आँगनमा उत्पादन गर्न सकिने लसुनका अझै धेरै फाइदाहरू छन्। हाम्रो गाउँ समाजमा यसलाई धर्मको नाममा कहीँ कतै प्रतिकार गरेको पनि पाइन्छ, तर शरीरको लागि अनगिन्ती फाइदा गर्ने यस्तो अमूल्य जडीबुटी हाम्रो दैनिक जीवनमा प्रयोग गर्न अत्यन्तै आवश्यक छ, हैन त? तपाई के भन्नुहुन्छ? यदि मेरो यो भिडियो मन पर्यो भने यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।